आजको भिडियो स्टार्ट हुनुभन्दा पहिला म तपाईलाई केही कुरा क्लियरिफाई अथवा अवगत गराउन चाहन्छु, जुन भनेको मेरो च्यानलमा भिडियो हेर्ने दर्शकहरू सबै एउटै पार्टीको बिल्कुलै हुनुहुँदैन, सबैको आफ्नै क्षेत्र छ, आफ्नै पोलिटिकल कुराहरू छ र त्यही हिसाबले आज अब एक्कासी कमलको च्यानलमा पोलिटिकल भिडियो आउँदाखेरि कतिलाई अप्ठ्यारो, खट्टो, आश्चर्य लाग्न सक्छ। त्यसको लागि भन्नुपर्दाखेरि जुन पहिलाका दिनहरूमा एमबी कमललाई हेर्दै आइराख्नु भएको थियो त्यही हिसाबले सधैँ हेर्नुहुन्छ र आज पनि त्यसरी नै हेर्नुहोला भन्न चाहन्छु, किनकि मैले अहिलेसम्म कुनै पनि पोलिटिकल अथवा पार्टीको सदस्यता समेत लिएको छैन। म एउटाजना पार्टीको मात्र मान्छे होइन, म हरेक पार्टी, हरेक जनता, तपाईँ सबैको एउटा साझा व्यक्ति हो, जसले गर्दाखेरि जुन हाम्रो च्यानलमा यो सम्बन्ध छ, दिल टु दिल कनेक्सन रिस्ता, त्यो बाहिरी कुराहरूले एक्सट्र्याक्ट गरेर म टुटोस् भन्ने चाहँदैन र आशा छ पोजिटिभ रूपमा हेरिदिनु हुनेछ। यहाँ जानुको मुख्य कारण भनेको एउटा कुरा त पहिलादेखि हाम्रो एउटा राम्रो कनेक्सनको दाईहरू हुनुहुन्थ्यो, अर्को कुरा भनेको म आफ्नै कालीकोटकै ठाउँ भएर पनि त्यो ठाउँमा कहिले जान सकेको थिइनँ। धेरै भन्नु जरुरी छैन, सायद बुझ्नेहरूले बुझिहाल्नुहुन्छ। Be positive. बाँकी या कति कुराहरू एक्सपिरियन्स गरेको छु, मलाई मेरो लागि त्यो ठाउँ नयाँ पनि थियो, धेरै कुराहरू देखेँ, धेरै कुराहरू समेटेँ, मेरो त एक्सपिरियन्स भयो, अब तपाईँलाई पनि एक्सपिरियन्स गराउँछु भिडियोबाटै। Hello, welcome to the video. आजको भिडियोको सुरुवात बिहानै खाना होइन, खाना अथवा नास्ता के हुन्छ त्यो त थाहा छैन, तर रोटी तरकारी विभिन्न खाँदै हुनुहुन्छ। र हामी अहिले छौँ कालीकोट जिल्ला राजकोट नगरपालिका, हाम्रो कालीकोटको रासोपको उम्मेदवार प्रत्यक्ष पनि यहीँ हुनुहुन्छ, समानुपातिक पनि यहीँ हुनुहुन्छ, आज यहीँ हुनुहुन्छ। र अहिले विशेष गरिकन हामी छौँ प्रत्यक्षको उम्मेदवार प्रकाश न्यौपानेको घरमा। भिडियोको सुरुमै हामी प्रत्यक्ष उम्मेदवारबाट सुरुवात गर्छौँ। हामी यहीँभित्र छौँ, नास्ता यहीँभित्रै खान लागेका छौँ। यो मेरो युट्युब भिडियोमा स्वागत छ दाइ।
ल, धेरै धेरै धन्यवाद। हाम्रो एमबी कमल भाइको युट्युब च्यानलमा फेरि आइपुगेका छौँ। म चाहिँ प्रकाश न्यौपाने, भर्खरान्तै यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कालीकोटबाट प्रत्यक्षतर्फको उम्मेदवार भोट घन्टीमा हामी हाम्रो घरबाट राजकोट नगरपालिका वार्ड नम्बर 1बाट बिहानी पखबाट हामीले भ्लग सुरु गर्दैछौँ।
र बाँकी के के हुनेवाला छ यो त म भिडियोमा कन्टिन्यू गरौँला र पछि केही बोल्नु परेमा उहाँसँग बोल्दै जाउँला। र सुरुमा त्योभन्दा पहिला हामी खान लागेका छौँ
रोटा।
आजको हामी ग्राउन्ड रिपोर्ट तपाईँलाई दिँदै नै छौँ। सबैभन्दा पहिला आज बिहान 8:30 बजे र क्रस भएसँगै हामी बाटोतिर अगाडि जान लागेका छौँ र प्रकाश दाईको घरकाबाट रेडी। प्रकाश दाईलाई के भन्न चाहनुहुन्छ भने भन्नु त।
जितोस् मेरो छोरो जितोस्।
जितोस्। ल अर्कोचोटि आउँदै गरौँला है त। आँपे लगाइदिनु।
असौज वैशाखमा बिहा हेर्नु पर्यो।
पहिला चुनाव जित्नु पर्यो।
चुनाव त जिती जिती जा, जा त जा, ढुसाइन अगाडि गए जा। अब अरू सफल होस् सबै लागि। खाना पानी हुन्नु डुल्नु, कोहीबाट केही कुचो झुचो नबोल्नु, आफूले नबोल्नु, आफूले सिधा शान्तिले।
भिडियोमा अनि फेरि इन्ट्री गराएँ हाम्रो समानुपातिक उम्मेदवार दाई पवनजीलाई। स्वागत छ भिडियोमा। भिडियोमा स्वागत छ हजुरलाई।
Thank you so much.
के भन्न चाहनुहुन्छ आजको बारेमा, केही यसो जानकारी दिन चाहनुहुन्छ कि?
आजको बारेमा अब भन्दाखेरि होइन, जुन हामीलाई राजकोट वासीले अब गर्नुभएको माया अनि अति नै अब त्यो हामी शब्द नै छैन होइन।
निर्वाचनको प्रहरीको काम चाहिँ राम्रै चलिरहेछ।
भइरहेछ होइन?
भइरहेछ।
रमाइलो छ कि?
रमाइलो छ।
हँ?
रमाइलो छ।
रमाइलो छ।
हजुर।
बिल्कुल है त। यो उतापट्टि
म सत्तामा छ भन्न मिल्दैन।
बुवा दाजुभाइ दिदीबहिनीहरू, आउँदै गरेको फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोटको तर्फबाट समानुपातिक उम्मेद्वार पवन साई र प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वार प्रकाश न्यौपाने तपाईँहरूको घर आँगनमा आइपुग्नु भएको छ। एकचोटि हजुरको कामलाई थाती राखेर यो स्कुलको प्राङ्गणमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ। हामी सिङ्गो समाज मात्र नभएर सिङ्गो देश बदल्ने उद्देश्यका सहित तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ।
चुनाव चिन्ह घन्टी चौथो नम्बरमा छ। अब यसपालि यो हामीले मत सकेसम्म हामी त नबाँडौँ भन्ने आउँछ। अब हाम्रा हिजोका आस्था पनि होलान्, एक समानुपातिक यसो दिउँ, प्रत्यक्ष यसो एक खाना दिउँ फलाना भन्ने छ। यसपालि 5 वर्षलाई कम्तीमा तपाईँहरूले मत नबाँडिकन एक छाप गर्नु पर्यो।
यो स्कुलमा आएर बिहानको पहिलो कार्यक्रम एउटा सानोतिनो गाउँका मान्छेहरू आएर भाषण सासन सकिसकेपछि अहिले यहाँतिरबाट सबै निस्किँदै हुनुहुन्छ र म यहाँ रहेको स्थानीयहरूलाई ब्याकग्राउन्ड पछाडि पनि सोध्नेछु कि घन्टीलाई किन मतदान गर्ने, के साँच्चै घन्टीलाई नै मतदान गर्नुहुन्छ त?
हामीले अहिले केही भन्न सक्दैनौँ।
केही भन्न सकिँदैन अहिले, ग्यारेन्टी के छ? केही छैन। अब उम्मेदवारी धेरै छन् अहिले त्यो भनेको।
होइन, अन्न हकिएला कि नहकिएला तपाईँको समर्थन कत्तिको छ भन्न खोजेँ कि छ कि?
हाम्रो तर्फबाट त आफ्नो जिम्मेवारी हो के अरे, हामी जिम्मेवारीप्रति हामीले भन्नै मिल्दैन, हामी त सबैले
मलाई केही छैन, केही छैन। आफ्नो हौ, नजिकै मान्छे हौँ हामी, आफ्नो जिम्मामा छौँ। अहिले भनेर हामीले भन्नु हुँदैन त।
हामीले भन्नै मिल्दैन।
हो।
पुरानो अहिले म हाल्दै अहिले आयो त हो, नौलो विचार राख्नु पऱ्यो भन्ने किसिमले त सबै आया हुन्छ बिहेले।
आयौँ।
ठिक छ त,
हाम्रा छोराछोरी पुस्तान्तरणको लागि हो है। फेरि तपाईँ हाम्रो उमेर पनि गइगयो अब, हो कि नै?
हुन्छ। हामी पनि त्यही बेला अब बाइक हो, बाइक
पछिल्लोलाई बेस बनाउने लागे एल्के एल्कै थिएँ, अहिले यत्रो समाज बन्यो।
अहिले ठिक भयो त।
अब पछिल्लो पुस्तान्तरणलाई त केही एक्सचेन्ज गर्नु पऱ्यो त। अब जेनजीले यत्रो आन्दोलन गरेको छ, एकचोटि हेर्नुपर्छ क्या।
बदल्नु पऱ्यो।
त्यस कारणले पार्टी सार्टी कसैका नराम्रा छैनन्, पार्टी सबैका ठिक हुन्।
हेर्ने होइन,
त्यहाँभित्र पार्टीभित्र छिरेका व्यक्तिहरू फिल्ट्रेसन गरेन, हाम्रो रासोपाले फिल्ट्रेसन गर्छ, कुरो त्यति मात्रै भिन्न हो।
मान्छे राम्रो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, नयाँ
त्यस कारणले योपालि रासोपामा जसरी पनि भन्नु पर्यो हजुरहरू सबैले लागेर भोट बदलिदिनुहोस् मात्रै।
हुन्छ हुन्छ। सबै लाग्नु पऱ्यो।
अहिले एकैचोटि तुरुन्तैको लागि पार्टी बदल्नु पनि पर्दैन कि, भोट बदल्नुहोस् भन्ने।
मैले बुझेर हिँडेँ, टोली माथि गइसकेको छ र के प्रतिक्रिया पाएँ भन्नुहुन्छ भन्दाखेरि सहभागिता सबैको कार्यक्रममा भइन्छ र अस्ति एकजनाकोमा चाहिँ सबैभन्दा कम खासै कोही थिएनन् रे, अब नाम चाहिँ नलिउँ यहाँको एउटा उम्मेदवार। अनि जे होस् नयाँ पार्टीबाट समथिङ केही आशा चाहिँ छ अरे। नयाँ सामानको माया सबैलाई लाग्छ, नयाँ सामान कुनै पनि किन्दाखेरि होइन एक्साइटेड मन छुट्टै हुन्छ, त्यो टाइपको छ अरे। हिजो बेलुका उता पुग्दाखेरि त अलिक गर्मी जस्तो लागिरहेको थियो, नै चिसो जस्तो लागिरहेको थियो। अहिले भित्रबाट खलखली पसिना बग्दो हुँदो रहेछ। यहाँ त पुरै औलो एरिया हुने भएको, तलतिर जस्तै रहेछ, स्यास्या हुन्छ त हो यस्तो अलिक गर्मीले पनि। चिसो भन्ने कि गर्मी भन्ने, गर्मी भन्ने, किनकि ज्याकेट लगाएको थिएँ बिहानदेखि अहिलेसम्म कस्तो सेतो भइदिएछ पसिनाले। आहा बाफ, तर चिसो भयो।
दाजुभाइ दिदी बहिनी कालीकोट, अङ्कल र आन्टीमा घन्टीमा दिउँ भोट, अङ्कल र आन्टीमा घन्टीमा दिउँ भोट, अनुरोध छ भोट हालिदिनु कालीकोट, कालीकोट घन्टीमा घन्टीमा दिउँ भोट, कालीकोट घन्टीमा घन्टीमा दिउँ भोट, कालीकोट घन्टीमा घन्टीमा दिउँ भोट।
हामी चाहिँ क्युरी लम्फू सकाएर अब हामी मुम्रा भन्ने ठाउँ जाँदैछौँ, जहाँ भनेको बडीमालिकाको बेस क्याम्प बन्ने ठाउँ रहेको छ अरे। त्यहाँबाट जाने बाटो पनि म तपाईँहरूलाई देखाउने नै छु। अगाडिबाट जो उता बाजुरा भन्दा पनि यहाँबाट छोटो पर्छ होइन, र धेरै मान्छे जो पनि आउनुहुन्छ यहीँबाट बडीमालिका जानुहुन्छ।
र भविष्यमा यस्तो दामी यहाँको एउटा ट्रेकिङ गन्तव्य, एउटा टुरिज्म प्लेस अझ अहिले हामी तपाईँलाई नजिकैबाट देखाउनेछौँ।
कालीकोटलाई के भन्छ? भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। कालीकोटलाई के भन्छ? भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
मेरो साथी एकदमै के भन्ने एकदमै तपाईँको भिडियो हेर्छ, उसले मसँग जहिले पनि कुरा गरिरहेको छ।
भनिदिनु न साथी
र तपाईँको यो जुन यो भिडियो बनाउने स्टाइल छ, जुन यहाँको कल्चरहरू यहाँको हरेक जियोग्राफी जसरी रिप्रेजेन्ट गर्नुहुन्छ नि, त्यसलाई एकदम उसले एप्रिसिएट गर्छ।
ल सर्ट आउट टु के रे नाम?
सुनिल छेत्री खत्री,
सुनिल के? ल सुनिल खत्री। ल सुनिल खत्री ब्रदर, मैले तपाईँलाई यहाँबाट सर्ट आउट गरेँ। ल है, हेर्दै गर्नु, माया छ कर्णाली कालीकोटबाट। तपाईँको साथी नाम तपाईँको प्रवेश नेउपानेबाट पनि माया छ।
प्रवेश नेउपाने।
ओके।
राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी।
ओहो, मुम्रा चौड भन्ने ठाउँ रहेछ यसको नाम, नामै चौड, यानि कि ठुलो ग्राउन्डलाई चौड भनिन्छ यतातिर। ग्राउन्ड पनि ठुलो छ, यो प्राकृतिक ग्राउन्ड जस्तो पनि छ, पछाडि बनाए जस्तो पनि छैन। र यहाँतिर एउटा स्मारिका भन्ने एउटा शहीद बनाइएको रहेछ, के को भन्ने कुरा त ठ्याक्कै थाहा छैन, तर तपाईँहरूलाई देखाइदिउँ। मूर्ति बनाइएको छ, हात पनि थियो होला पहिला, तर हात भने कसरी भाँचियो कुन्नी त्यो थाहा भएन। शहीद स्मारिका निर्माण महान जनयुद्ध। ए माथि लेखिए अनुसार यहाँतिर धेरैजनाको सम्झनामा एउटा शहीद वीरहरूको लागि सम्झना राखिएको रहेछ। त्यहाँतिर टन्नैको नाम पनि लेखिएको छ। त्यही त रेडी सेडी भइकन आउनुभएछ, कहाँ आउनुभयो भनेर।
देखि हामी पार्टी हेरौँ भनिकन
ए कार्यक्रम पनि हेरौँ भनिकन,
कार्यक्रम हेर्नु के खेल्दैन।
खेल पनि लाउँदा नाच्चा गाउँदा।
नाइ भएन।
त्यो हेरौँ ल, हेर्न आउने छु म पो त्यो चुल्ठी कहाँ के
कहाँ हो घर, कहाँ हो चुल्ठी भने?
माथि माथि न
माथि डाँडा माथि?
माथि माथि बन हरियो त्यहीँ
ओदे बा, त्यहाँ चाहिँ हडिकन यहाँ आइजानु भयो। कहिले आउनुभएछ त?
रातै न बिहान त्यो कहाँ
बिहान आफ्नो उपचार गर्न आउनुभयो होला भने त उहाँको त सुई लाउनु भयो क्या भयो कि निको? के भएछ,
के निको डरले
के भएछ?
ज्वरो आउँदैछ।
ज्वरो हो कि चाहिँ के, त्यसै त्यसै भयो, उल्टी भयो।
उल्टी हुन लाग्यो।
होइन त चक्कर आउँदा
नापी अहिले सेक बिसेक भयो कि केही? सेक बिसेक केही भयो कि उस्तै छ?
यस्तो कानमा के लाग्यो?
के हुने हो अहिले?
अलिकता गर्नुपर्छ नि त, अब के हो कसो हो भन्नु पऱ्यो, आफ्नो उ त जनतालाई बुझाउनुपर्छ होइन।
यो भनेको नयाँ पार्टी हो, नयाँ पार्टीको के हो सिद्धान्त कस्तो रहेछ के रहेछ भनेर त गर्नुपर्छ नि त।
हामीले चुनाव केन्द्रित मात्र, चुनाव मात्र जित्नु छैन, कहीँ न कतै हामीले बसाल्नुपर्ने एउटा राजनीतिक जग छ। त्यो राजनीतिक जज भनेको सुसंस्कृत राजनीति हो। अहिले गाली गलोजको राजनीति होइन। यहाँनिर कुनै न कुनै हिसाबले एउटा चौतारो बन्छ भने त्यो चौतारोमा भोलि बिहान एमालेका मान्छेहरू पनि बस्ने वातावरण होस्, त्यो चौतारोमा रासपाका मान्छेहरू पनि बस्ने वातावरण होस्। यहाँ योजना आउँदै गर्दा कसैले त्यहाँनिर त्यो खालि योजनामा माओवादीका मान्छे मात्र राख्ने स्थिति नबनिदियोस्, त्यहाँनिर नेकपाका मान्छे मात्र राख्ने वातावरण नबनिदियोस्। यो साझा हो हाम्रो भूमि र जसको क्षमतावान मान्छेहरू छन् त्यही मान्छेहरू चाहिँ राइट पर्सन राइट प्लेस भने जस्तो ती व्यक्तिहरू चाहिँ त्यो ठाउँमा अटाउन् भन्ने वातावरण चाहिँ हामीले बनाउनु पर्नेछ। सबैभन्दा कालीकोटको बिग्रेको राजनीति छ, यो राजनीतिलाई सपार्नु पर्नेछ। अब चाहिँ के गर्ने त भन्ने कुराहरू हो। गर्ने भनेको कहीँ न कतै जनताको स्तरबाट हामीले अधिकारका कुराहरू गरिरहँदा हाम्रो दायित्व पनि छ। हामीले त्यो 5 सेकेन्डको कुराहरूमा हामीले मतदान गर्दा हामीले कहीँ कतै कसै प्रलोभनमा फसेर भोलि बिहान राजनीतिक आस्थासँग फसेर त्यो 5 सेकेन्डको कारणले गर्दा हामीले 5 वर्ष निरन्तर एउटा नेतृत्वलाई गाली गर्ने जुन वातावरण बनेको छ यो हटाउनु पर्नेछ, यो चिर्नु पर्नेछ हामीले।
त्यसको लागि जनता सचेत हुनैपर्छ। जनता भनेको सबैभन्दा सर्वश्रेष्ठ शक्ति हो। जनताले चाह्यो भने जनप्रतिनिधि सही पठाइदिन्छ। यदि गलत पठायो भने अहिले तपाईँहरूले एक फिटको मासुमा उ गर्नुहोला, बाँकीको 5 वर्ष 4.5 वर्ष भनेको उनीहरूले तपाईँहरूको मासु भिड्का खाइदिन्छन् कि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पवन शाही। बढी मालिका माईको फेदमा आएर मलाई यहाँ यो जतिको म भाग्यमानी केही पनि ठान्दैन। भदौ 23 गतेको जेनजी आन्दोलनमा मलाई गोली यहाँ लागेको थियो।
23मा है, 24मा सिंहदरबार चलेको, 23मा जेनजीहरू, रियल जेनजीहरू हस्पिटल।
23मा गोली लागेको थियो मलाई यसरी नै। हामी चाहिँ भ्रष्टाचार सुशासन देशमा अति नै भयो। मेरो घर चाहिँ कालीकोट मानमा हो, कालीकोट हो मेन चाहिँ, अब जन्मे चाहिँ मानमा हो जन्मे, मावला चाहिँ मेरो राजकोट भयो। अति नै देशमा सुशासन भ्रष्टाचार भयो भनेर हामीले आवाज उठाउँदै गर्दा हामीहरूलाई त्यो दिन चाहिँ गोली हानी ताकी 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 टाउकोमा ताकी ताकी गोली हानेर मारियो ती कलिला बच्चा बच्ची। त्यो दिन जेनजी भनेका के थिए? सबै उमेर समूहका त थिए, कहीँ बाहिर विदेशी दलाल त थिएनन्, हजुरकै बच्चा त थिए सबै। त्यसमा म एउटा कालीकोटको राष्ट्रिय खेलाडी पवन शाही, अहिलेमा घाइते, अहिले घाइते भए, पहिला एउटा राष्ट्रिय फुटबल खेलाडी। अहिले मैले अहिले मात्र होइन, देशको लागि विगतका दिनहरूमा देशको लागि धेरै कुछ आफ्नो फिल्डबाट नै धेरै कुछ गरेर आइरहेको थियो। अनि अहिले चाहिँ सुन्छौँ हाम्रा यी कलिला टुवाटै क्या पो अन्याय। हामी राजनीति सिक्नु पनि छैन, हामीलाई राजनीति गर्नु पनि छैन, हामीहरूलाई सिर्फ काम मात्र गर्नु छ। देशको माहौल हेरेर, देश र जनताको माहौल हेरेर अहिले राजसभा म यत्तिकै सांसद 90% माननीय भइसकेँ। आएर म यता आएर यो कार्यकर्ता, यो पार्टी, यो पार्टी भनेर म छुट्याउँदैन। यो मेरो घर हो, मेरो काम गर्ने जिम्मेवारी हो, म जसरी पनि काम गर्छु यहाँ, मलाई केही पनि छुट छैन। अनि मेन चाहिँ जनताका विचार नै हामीहरूका मेन एजेन्डा हुन्। हस् त, धन्यवाद।
23 गते बिहान 10 बजे जब सडकमा गए बच्चाहरू, जब सडकमा गए, ऊ 25 वर्षको ऊभन्दा कान्छा बच्चाहरू पनि मरेका छन्। बच्चाहरू जब 23 गते सडकमा गए नि, सुनसान तरिकाले गएका थिए। अनि पटापट हान्नेको त्यो दिन सिंहदरबार जलेको छ? छैन नि। 23 गते जले हो र सिंहदरबार? होइन। जलेको सिंहदरबार 24 गते हो। 23 गते कलिला नानी बाबुहरू 70 आसपासको 76 आसपास मरेका छन्, 2500 आसपास घाइते छन्। 23 गते उहाँहरूको आफन्त हान्नुहोस् 2500 इन्टु यिनीहरूले 11,000 गोली पड्काइएको छ। 1.5 घन्टामा 11,000 गोली पड्काइएको छ। अनि 2300 इन्टु 5 4 5 जनाको हान्नु, सबै मान्छे 50-60 हजार मान्छेहरू हस्पिटलमा छन्, प्रहरी हस्पिटलमा छन्, डक्टर हस्पिटलमा छन्। जो 24 गते गए ऊ बिचौलियाहरू हुन्। 24 गते त उनीहरू बेडमा छन्, मुखमा लगाइएको छ, घाइतेहरू बेडमा छन्, धेरै नानी बाबुहरू टुरा छन्। यो सबै गरिएको छ भरम। अहिले के हो, सिंहदरबार उडायो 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 किन गरे त सामाजिक सञ्जाल बन्द? उहाँहरूले गरे हो र? होइन। यो सब भरम सिर्जना गरिएको छ। अनि विदेश गए विदेश गए विदेश गए युवाहरू, रासपा आएको 1.5 वर्ष भयो, अनि 20 वर्ष अगाडिदेखि विदेश जाने व्यवस्था कसले बनायो? एनजिओ आइएनजिओहरू आउनुभयो, रासपा पार्टी चलाउनु भयो भन्नुहुन्छ। 30 वर्ष अगाडिदेखिको संस्थाहरू नेपालमा कसले ल्यायो? रासपा थियो। राजा कसले मार्यो? रासपा थियो। शहीदहरू हिजो 17,000 मारिए, रासपाले मार्यो, रासपा थियो। हामी छिटो युवाहरू भर्खरको तन्नेरूहरू अब राजनीतिमा आए, हाम्रा राजनीतिक पदहरू सिद्धे भनेर उहाँहरूलाई हालत खराब भएपछि आज विदेशीहरू ट्याग लाउँदै हुनुहुन्छ हामीहरूलाई। हिजो यही जीवनशाही होइन, यहाँ महोत्सव गर्ने, यहाँ खेलाउने, यहाँ रनिङसिल गर्ने यही जीवनशाही होइन। त्यही बेला जीवनशाही विदेशी नहुने, अहिले नयाँ पार्टी हामी लिएर आएपछि विदेशी हुने। अब बस्नै नपाइने, हामीले अब बस्नै नपाउने हो भने युवाहरू राजनीतिमा आउनुभएको छ, उहाँहरूलाई हराइदिनुहोस् बडो। अब यी युवा पनि मजाले विदेश जानुहुन्छ।
सबको आयो, मेरो आयो, बेटी बच्चा आयो, हाम्रो बुहारीको आयो, पाँडा दुर्गा मास्टर आयो, मनाको हप्प लाल मनाको आयो, मेरो आएन।
आउनु जाउँ, तलसम्म जाउँ, कुडार्दै जाउँ, तलसम्म कुडार्दै जाउँ न।
म के यो पन्जा कि अहिले
ती पन्जा केन्ने त?
यिनले लगाइने अरे।
यी लगाइकन केन्ने?
यो हातमा लाएर कौला हालेर परि जाने अरे।
त्यहाँबाट लाइने
काम गरेर त्यो पन्जा लाउने, अझै भोलि छा भन्ने, पैसा बुझ्ने।
हो, त्यही हुने हो।
खुसी लाग्यो
मलाई पनि एकदमै खुसी लाग्यो, तपाईँको डाइरेक्ट फ्यान अनि
हो। कतिको हेरिन्छ त?
हेर्छु भलक तपाईँको आइरहेको हुन्छ। अनि
क्या त अनि यो भेडा कति छन्? भेडा भेडा कहीँ छन् क्या हो? कहाँ छन् भेडा पालन? भेडा हुन् कि बार्खा त होइन? भेडा
भेडा त भेडा छिएर भेडा पालन मगाउन कोही दिँदा पनि छैन। भेडा हुने मान्छ।
भोटको बारेमा के भन्नु त?
छोरो छ भन्नु छ।
के भन्नु?
घन्टीमै हाल्ने, म आमा बोट्न आफै हाल्ने भन्नु
हो। अनि उहाँ भाइ चाहिँ के भन्नुहुन्छ?
त्यसले अत्तो पाएको नै।
छोराले जे भन्यो त्यही गर्ने।
जे भन्यो उयो गर्ने।
हो।
हामी मै भनिल त मै
अत्तो लाउनु पर्यो।
काममा हुँदैन क्या, मै भनिल हुँदा त काङ्ग्रेस पार्टीका हुँ ल, त्यो छोरो चाहिँ हामी भन्ने
हो एकदम। तर त्यसको लागि
उहाँ हाम्रो महादेवको थानको डाङ्ग्री हुनुहुन्छ।
त्यहाँ हप्पतिका थाना त्यहाँ बडीमालिकाबाट आएपछि गर्छन् होइन?
हो, यही महादेवको थान।
बेथा त डाङ्ग्री भन्न आँट्यो न त हो कि यार।
यी कहाँ कहाँ हुने मान्छे?
म तिला गुफा छाप्रेको हुँ। तिला गुफा छाप्रे माथि।
तिला गुफा नगरपालिका छाप्रे गाउँ।
छाप्रेका पल्लो कालीकोट
त्यो होइन? हो। भए पनि पल्लो कालीकोट त तपाईँ ए हाल्ने भन्नु त हामी कहाँ जाउँला?
हो त।
हाल्ने अहिले अब के हो भनेपछि अब देशको अहिले अवस्था हेरिकन अहिलेसम्म सबैकन दिनुभयो भोट, अब अहिले एकचोटि नयाँ गर्न दिँदैमा के हुने त होइन? तपाईँको नि अब अहिलेसम्म सबैकन हालिकन झालिनु भयो कि नै?
झालिनु भन्दा त अब भोटै नहाल्ने भनेको।
घाँटीमा आएको होला। भोटै नहाल्ने चुपुको भयो भन्नुभएको, तर अहिले नयाँ मान्छे देखेपछि ना जाँगर लाग्यो, विचार गर्नु। अब यत्रो गाउँ डुलेँ होइन मैले, तिमी गर्न मात्रै देखेँ गाउँमा युवाको यहाँ के छ?
म पनि अहिले फेला पर्ने छुइनँ, तर ए माथि सिफारिस बनाउन आएको थिएँ क्या वडामा, त्यही भइकन फेट्ट भेट भयो। अब मैले ए मोबाइलमा देखेँ पर के अरे 7 नम्बरमा आएँ, पाठ पढ्ने उपायले भेटौँ भनेको छु। ए मुम्रा आउने आउनु भनिकन त्यो आएँ।
हो, त्यही सामाजिक सञ्जाल देखिकन आयो पोस्टर हेरेर। कोही नाइ युवामा गाउँमा कोही नाइ खोज्छु?
गाउँमा आधा भाग बेङ्गलोर छन्, गाउँको आधा भाग बेङ्गलोर छन्, अरू भएका पनि कोही विदेश छन्, हामी पनि विदेशकै तयारीमा छौँ।
कहाँ कुन देशको तयारी त?
म कोरियाको हरिकन।
के भयो?
एक्जाम खत्तम हरिकन अब
कति भयो उमेर अहिले?
उमेर म 20 पुगेँ।
20 के को तयारी अद्धा पऱ्यो अहिले?
साउन।
मेरो हाइट त भयङ्कर रहेछ यार, तोक्क न्युडिया।
कोरियनको तयारी हरिकन ब्याचलर पनि पढ्न हौ यहाँ।
ब्याचलर कहाँबाट?
मेलमुडी।
मेलमुडी हो? म पनि ब्याचलर मेलमुडीबाट।
कुन इयर?
लास्ट हो अहिले। तिम्रो कुन?
मेरो सेकेन्डको अस्ति एक्जाम दिएँ।
दियो?
ल है आमा, दाइले यति भन्नुभयो एकचोटि तपाईँले गरिदिनु पर्यो, यति गरिदिनु पर्यो है त।
हामीलाई चाहिएको छोरा नातिलाई चाहिएको सोझै बाटो त
हाम्रो हाट धर्म एकदमै
बुवा उहाँको छोरा उठ्या हो।
धन्यवाद पनि छ, हाम्रो आशीर्वादले हुनु पनि हुन्छ।
बुढाबुढीको चाहिने आशीर्वादै त हो त, बुढाबुढीको आशीर्वाद लाग्दछ।
कुरा गर्न जान्दैनौ बाबु, आशीर्वाद छ भने त भइगयो त।
भइगयो
होइन?
खान्न कमल टोपी हो
खानु रोडा र तुले अब यो तिलोट
उठ्टो छ क्या? उठ्टो छ।
यही हो अर्ग्यानिक हुने नेपालै हो।
जसरी विनोद चौधरीले वायु चाउचाउमा नुन मच्चा बनाउँछ त्यसलाई चाहिँ मसला भनिन्छ, तर हाम्रो लोकल भाषामा यसलाई तिलोट भनिन्छ। नुन मच्चा त तिलोट, यो वायु चाउचाउको नुनभन्दा बवाल मजाको हुन्छ।
यो के हो दाइ?
यो थेप्ले स्टाइलको अचार, थेप्ले भन्छ यसलाई।
थेप्ले। कमलले भन्नु त्यो रोटोको बारेमा दुई शब्द। हाम्रो
यो रोटो अर्ग्यानिक राजकोटको यो
तलतिरको बर्गर भन्दा मिठो छ।
बर्गर पिज्जा भन्दा मिठो छ।
अर्ग्यानिक गाउँको रोटो हो यो।
खुवाइयो खासमा
हाम्रो तल कट्टी रोल भन्दै हामी
कट्टी रोल
मिठो पनि डाइट पनि
छिटो पनि।
हामी कच्ची अन्य रोटा खाने, अर्ग्यानिक लट्काउने,
ड्राइभर पक्कै खाने, गाडीमा चढ्ने।
प्रकाश सर के छ? के छ खुवाइ कस्तो?
एकदम मिठो छ, यस्तै छ हाम्रो। अब अरू पार्टी भए मासु भात हुन्थ्यो होला, अरू हुन्थ्यो होला।
हातमा गाउँको रोटी खाने अनि भुइँमा गाउँ टेक्ने
होइन।
खतरा पोइन्ट पाउनु भयो यार। हातमा गाउँको रोटी खाने तर गाउँ सुन्ने कस्तो
होइन, दुखेसो छैन तर बाटो हो, तैपनि प्रसङ्गको कुरा आएर मात्र है त।
हामी मासु भात खानु नपाएर आएको मान्छे पनि होइनौँ। हामी आफ्नै व्यवसाय छ। हामी सबै यो हाम्रो टोलीमा हिँडिरहेको मान्छेहरू आफै सम्पन्न छन्, आफ्नो आफ्नो खुट्टामा आफै उभिएका व्यक्तिहरू आइरहेका छन्,
इन्डिपेन्डेन्ट
आफ्नै खर्चमा हिँडिरहेको।
हिँडिरहेका छौँ। अब यो पटक हामी घन्टीलाई कालीकोटबाट विजय गराउँदैछौँ।
समानुपातिक
अनबाइसकै छोरा
मावली गाउँ यहीँ परी
म चिन्छु, अनबाइसकै छोरा।
दे कहीँ
दुईपल्ट मत हाल्नेछौँ।
गोसाई।
धन्यवाद हजुरलाई।
विशेष गरिकन यहाँ चाहिँ बिहे रहेछ, आज बिहेको टिका लाउने कार्य हुँदैछ। हामी यहाँको बिहे पनि हेर्ने नै भयौँ। अब
ल ठ्याक्कै शुभ अवसरमा पुगेका छौँ। सुन्दर होस् वैवाहिक जीवन, एकदमै शुभकामना छ।
यो हाल्दै पहिले यो
हजुरहरूको सदैव आशीर्वाद रहिरहोस् है। म प्रकाश न्यौपाने भन्ने मान्छे हो, नेपालीबाट परमेश्वरको छोरा।
काम आएन, विकास आएन, योजनाहरू आएन। तपाई हाम्रा दुःख सुख कहीँ न कतै दुःख लिएर गए तर फेरि सुख फर्केर आएन, ती दुःखै फेरि फर्केर आएका छन्। यी दुःखहरू, यी समस्याहरू, यहाँका आवश्यकताहरू तपाईँहरूको यही पुस्ता छोरा पुस्ताले बोकाउँ भनिकन आएका छन्।
धेरै धेरै धन्यवाद। नवविवाहित जोडीलाई पनि एकदम दाम्पत्यको शुभकामना जीवनको। अब गरौँला के छ र, हामी सबै अविवाहित छौँ। अब पहिला हामी आज देश बनाऊँ, अब 21 गतेको लागि सोचौँ, त्यसपछि अलिकति भनौँ, त्यसपछि आफ्नो बारेमा सोचौँ।
देश बनाऊ, त्यसपछि आफ्नो बारेमा सोचौँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया नभन।
खासमा हामी पुग्ने तल हो है, फेरि यहाँबाट माथिबाट आइराखेका छौँ। माथि भन्दा पनि हामी त धेरै माथि हो, माथि त्यो छेउको माथि गाउँ घरहरू देखिरहेको, त्यहाँभन्दा माथिबाट आएर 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 यहाँबाट हुँदै यहाँबाट हुँदै त्यो त गाडै हो कि होइन, गाडतिर जाऊँ न त, किन रोक्नु भयो क्या?
बाटो कहाँ बिग्रियो भन्दा थियो
रोड कहाँ तल त्यहाँतिर निस्किँदो रहेछ।
तल त्यहाँ तल खोला रहेछ, त्यहाँनिर बाटो नजाने रहेछ।
बाटो कहाँबाट आयो त्यो गाडीवालाहरू कहाँबाट गयो?
उताबाट ऊ त्यहाँनिर उता क्रस गरेर नि, त्यहाँ आउँछन् तिनीहरू।
त्यो डाँडा उताबाट घुमेर तल त्यहाँ निस्किने रहेछ नि तल, त्यहाँबाट माथितिर आइरहेको होला नि त यहाँसम्म कतै।
यहाँ आउँदैनन्, यहाँनिर गाउँ छ, यहाँभित्र।
ए यहाँ भित्र खोप्चोभित्र।
एउटा गाउँ।
रूपारेल सानी जिउलो बाँझै रह्यो झुल बडका छायाले। झुपारेल सानी जिउलो बाँझै रह्यो रेल घन्टी चिन्ह बोकी आयौँ देशका मायाले।
रूपारेल
झुपारेल पैन घन्टी चिन्ह बोकी आयौँ रेल पैन जनताका मायाले।
घन्टी चिन्ह बोकी आयौँ रेल जनताका मायाले।
स्पोर्टमा विकास यहाँतिर यस्तो छ।
अरूलाई चेयर चाहिन्छ, हाम्रो यहाँ बाई नेचर अलरेडी चेयर छ
हाम्रोतिर चेयर चाहिँ अलरेडी त्यहाँ छ नि त, त्यो माथि गएर सिट्टी हाल्नेवालो एम्पायरको।
लागि। कति तर योपालि मैले पहिलोचोटि कालीकोटको भूगोल त्यो छुन पाएँ, माटो त्यो फिल गर्न पाएँ है। त्यो गर्दाखेरि हाम्रो यात्रा, मेरो यात्रा चाहिँ मान्मोदेखि सुरु भएको थियो। भातडीको उकालोदेखि सिकु हुँदै काँडागाउँ, काँडागाउँबाट तल बखरकोट हो कि समथिङ, त्यो नाम बिर्सेँ मैले, त्यहाँबाट खार्दु हुँदै बाँसकोटसम्मको यात्रा, त्यो भिरालो यात्रा, जनताहरूले कतिसम्म दुःख झेलिरहेका रहेछन्। त्यहाँ भारी बोक्ने बाटो कस्तो थियो, मान्छेका पीडाहरू, मान्छेका गुनासाहरू, न बत्ती पाउँछ हाम्रो 2 दिनसम्म, न हामीले मोबाइलको नेटवर्क थियो, न मोबाइलमा चार्ज थियो। त्यो हिँडाइ एकदम एकदम त्यो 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 एकदम कठिन यात्रा जिन्दगीको, के अरे एकदम त्यो कठिन समयलाई हामीले छिचोल्दै अगाडि बढिरहेका छौँ। र
तपाईँ कुरा रहनु, म खाँदैन आउन।
ल त्यो कठिन छिचोल्दै हामी अगाडि बढ्दै जाँदा हाम्रो डेस्टिनेसन भनेको एउटा उज्जवल, एउटा प्रकृतिले दिएको उज्जवल।
ल अब दाइ इन्टरप्ट म गर्छु हजुरलाई। त्यो हिँड्दै गर्दा भिडमा
हिँड्दै गर्दा तर अहिले हावा लागिरहेको छ हिँड्दै गर्दा। यो दुइटालाई यो दुइटालाई
हाम्रो पार्टी कमिटीकै मान्छे 6।
हात काटिदेला जस्तो छ त। प्रकाश दाइ किन आउँछ कि यो बुन्नु? ल आउनु त एकचोटि बुन्नु। आइन्छ उही उनी
यो हँडाइ आज 10 गते भयो होइन, ठ्याक्क 30 दिन भयो। यो शुभकालिकाको छातीबाट वार्ड नम्बर 1बाट सुरु गरिया यात्रा हो।
यस्तै हो।
आज हामी 30औँ दिनमा सान्नी त्रिवेणी गाउँपालिकाको यो पोरिवनतिर हिँड्दैछौँ। गाडी भनेको हामीले रेयरली केही नभए पनि मुस्किलले 30-40 किलोमिटरभन्दा धेरै प्रयोग गरेको पनि छैनौँ होला, त्यो पनि अलि मुख्य सडकतिर। बाँकी भनेको यस्तै पैदल यात्रा हो। जनताहरूसँग नजिक भइरहेछौँ, जनताहरूका समस्या बुझिरहेछौँ, जनताहरूका आवश्यकताहरू बुझिरहेछौँ, जनताहरूको गाली खाइरहेछौँ। त्यो पुराना पार्टीहरूले, त्यही त पुराना पार्टीहरूले जुन परिपाटी बसालेका थिए त्यसका गुनासोहरू कहीँ न कतै जनताले त्यो हामीमाथि पोखिरहेछन्।
जनताहरूको माया खाइरहेछौँ।
तैपनि हामी एकदमै खुसी छौँ। त्यो जनताको गुनासोभन्दा पनि हामीप्रतिको भरोसा हो, हामीप्रतिको आशा हो। हामी सकारात्मक छौँ र यो पटक कालीकोटले विद्रोह गर्नेछ र घन्टी बजाउन निश्चित छ। हामी विजयको करिब छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोटमा यो पटक अत्याधिक बहुमतले विजय गराउनेछ। त्यस पछाडि युवाको हात र जनताको साथ चाहिँ पक्कै छ।
No MCC go back, MCC back.
भित्र क्लासहरू पनि हेरेको, यतातिर त त्यो मात्रै बेन्च मात्रै रहेछन्, बस्ने डेस्क छैनन् त्यतातिर। त्यो रुममा चाहिँ अलिकति ठिकै रहेछ।
चिया खाएर अगाडि बढ्नेवाला छौँ। जडीबुटी चाया हो कि ओन्ली चाया मात्र पाएको हो?
जडीबुटी, एकदम जडीबुटी।
त्यो चाखिदिउँ न त, चाखिदिउँ न। चाया प्लिज।
चिया लिन कोही बाँकी छ? ल ल ल्याउनु चिया।
गर्नुभयो पछि जति खाली गर्ने त्यही गर्नु होला है।
धन्यवाद।
ल ल अब गर्नै पर्छ, हामी हिँडिहाल्छौँ।
लगभग
नाइ, भर्खर त सुरुवात हुन्छ अब प्रचार, अभी पिक्चर बाँकी है मेरो दोस्त।
आजको लागि
बाँचेकानेलाई भनिदेऊ अघि काम सफल हो।
यस यो सम्पूर्ण कहानीसँगै सायद आजको लागि अन्तिम अन्तिमतिर आयो जस्तो लागिसकेको छ, किनभने समय बेलुकीको 5:30 क्रस भइसकेको छ र पल्लो गाउँमा गएर बस्ने कुरा छ। आज दिनभरि दुईवटा गाउँ भ्याइयो, मतलब दुईवटा पालिका, उताको राजकोट नगरपालिका, यता सान्नीमा पनि केही वडाहरू भ्याइयो, त्यसपछि उता मेन त्यो नगरपालिका आसपास, सान्ने गाउँपालिका हो, गाउँपालिका आसपास केही बाँकी छ। र यहाँतिरको मैले धेरै कुरा, धेरै कुरा, धेरै कुरा नयाँ देखेँ, अब्जर्भ गरेँ, एक्सपिरियन्स गरेँ, सिकेँ। अनि मलाई त्यही सिक्नु थियो विशेष गरिकन यो भित्र यात्रामा आइसकेपछि विशेष गरिकन उम्मेदार पार्टीतर्फ के चलिरहेको छ भन्दा पनि त्योभन्दा पछाडि के चलिराखेको छ, जुन म त्यहीँतिर प्रयास गरिराखेको थिएँ, मैले अब्जर्भ गर्ने र तपाईँलाई देखाउने पनि, सायद मैले जति देखेँ तपाईँले पनि त्यति देख्नुभयो। वा, के राब्लो खाने भयो आज? मिठो हुन्छ यहीको? वाह, कति टाइम लाग्यो यति टिप्न?
यति टिप्न 1 घन्टा जस्तो लाग्यो।
तिम्रो नाउँ के हो?
रेखा।
तिम्रो?
वीरिन्दा।
वीरिन्दा?
उपाध्याय।
उपाध्याय। सिस्नो खानाले ए मोटिएका छौ होइन? ल बस्न बाई।
ल, बाई, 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 बाई।
शुभ यात्रा भन।